आफ्नो सुगन्ध, आफ्नो सिर्जना ठानेर आउनुभएको छ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई एकदम मुरी मुरी धन्यवाद, मुरी मुरी स्वागत गर्दै मैले अन्तिममा यहाँबाट जाँदा जाँदै हाम्रो जिल्लाको धरोहर हुनुहुन्छ, जिल्लाको अत्यन्त सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई समर्पित गर्दै चार लाइनको कविता सुनाएर म यहाँहरू सबैलाई स्वागतार्थ यही कविता मार्फत सत्यमोहन जोशीज्यूलाई समर्पित गर्दै यहाँबाट बिदा हुन्छु। र मेरो कविताको अंश छ, हावाहुरीले हल्लाउनै नसक्ने शक्तिशाल जस्तै, हावाहुरीले हल्लाउनै नसक्ने शक्तिशाल जस्तै, आँखाका नानी आस्थाका आँखी झ्याल जस्तै, आँखाका नानी आस्थाका शक्तिशाल जस्तै, हावाहुरीले हल्लाउनै नसक्ने शक्तिशाल जस्तै, प्रेरणाका धरोहर, प्रेरणाका धरोहर शताब्दीका जिउँदा इतिहास, प्रेरणाका धरोहर शताब्दीका जिउँदा इतिहास, 100 वर्षे तन्नेरी ठमठम्ती हात्तीको चाल जस्तै, 100 वर्षे तन्नेरी ठमठम्ती हात्तीको चाल जस्तै, हावाहुरीले हल्लाउनै नसक्ने शक्तिशाल जस्तै, आँखाका नानी आस्थाका आँखी झ्याल जस्तै, 100 वर्षे तन्नेरी ठमठम्ती हात्तीको चाल जस्तै। हस्, धन्यवाद, नमस्कार यहाँहरू सबैको।
म हार्दिक अनुरोध गर्न चाहन्छु। गीती भित्तिचित्र ललितपुरको चिनारी लोकार्पण समारोह फुलचोकी प्रमुख अतिथिका रूपमा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीजीले यसलाई प्ले गरिरहनु भएको छ र साथमा विशिष्ट अतिथिहरू, माननीयज्यूहरू, प्रदेश सभासद अरू सबैको विशेष उपस्थिति रहिरहेको छ।
र विशेष गरेर महाङ्काल गाउँपालिका पनि गाउँपालिकाका तीन चारवटा कुरालाई उहाँले उजागर गर्नुभएको छ। एउटा कफी क्षेत्र, एउटा धार्मिक स्थल र यो कृषि व्यवसाय, कृषिलाई उहाँले यो तीन कुरालाई बढी र पर्यटकीय क्षेत्र, चार कुरालाई उहाँले जोड दिनुभएको छ महाङ्काल गाउँपालिकाको भित्र पनि। र म साँच्चै उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको यस्तो कार्यक्रम आगामी दिनमा पनि अत्यन्त महत्त्वपूर्ण ढङ्गले उहाँले अझै यसलाई विकास गर्दै लान सक्नुहुनेछ र उहाँको भिडियोले सिङ्गो दक्षिण ललितपुरलाई पनि चिनाएको छ। त्यसकारण पनि हामी उहाँका ऋणी भएका छौँ। म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र उहाँको यो कार्यक्रम हार्दिक सफल रहोस्, म शुभकामना दिन चाहन्छु र सिङ्गो उहाँको टिमलाई हार्दिक धन्यवाद दिँदै म आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
सम्मान गर्न पाउनु यो एउटा श्रद्धाको विषय र ऐतिहासिकताको विषय पनि हो। सर्जक मिठाराम केसीज्यूले जुन गीत मार्फत ललितपुरको चिनारीलाई अगाडि ल्याउनु भएको छ, प्रमुख अतिथिका रूपमा उहाँबाट हामीले कार्यक्रमको लोकार्पण गर्ने सुवर्ण मौका प्राप्त गर्यौँ। तसर्थ उहाँलाई यो मायाको चिनो सँगसँगै सम्मान पत्र हस्तान्तरण गर्दछौँ। एकपटक मजाले जोरदार ताली।